उनका बाबुले तत्कालै अन्जुम सुतेको कोठामा गए र हतौडा निकालेर त्यो हतौडाले अन्जुमको टाउकोमा पटक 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 प्रहार गरेर मारिदिएर उनको हत्या गरिदिए। उनकी श्रीमती ममता भाटको हत्या गरेको भन्ने 5वटा प्रमाणहरू अनुसन्धानकर्ताहरूले फेला पारे। प्रमाण नम्बर 1, मास्टर बेडरुममा बाथरुमको बाथटबमा रगतको टाटाहरू फेला परेका थिए। र दोस्रो प्रमाण, नरेशले आफ्नी श्रीमतीको हत्या गरेको दिन 30 जुलाईमा एउटा मार्टबाट चक्कु किनेका थिए, लाइसोल र फ्रेभेज किन्दै गरेको देखिएका थिए, जसलाई प्रहरीले अपराधका प्रमाण सफा गर्न प्रयोग गरिएको हुन सक्ने आशंका गरे र नरेश भर्जिनियाबाट भाग्नै लागेको तयारी उनले गरेका थिए। र 3 नम्बर प्रमाण, ह्याङ्गरमा प्याक गरिएको उनका लुगाहरू र सुटकेसहरू तयारी गरेर बाहिर निकालिएको थियो। चौथो प्रमाण, उनले पासपोर्ट निकालेर बाहिर राखेका थिए, जहाँ चाहिँ उनले सहज रूपमा त्यसलाई प्रयोग गर्न सकोस्। र पाँचौँ प्रमाण, उनले भर्खरै आफ्नो टेस्ला कार पनि बेचेका थिए र आफ्नो घर पनि बेच्नका लागि उनले प्रयास गरिरहेका थिए। अमेरिकामा बसोबास गर्दै आएकी नेपाली नर्स ममता काफ्लेको श्रीमान नरेश भाटले हत्या गरेको निचोडमा अमेरिकी प्रहरी पुगेको छ। नर्स पेसा गर्ने र नव आमा बनेकी काफ्ले हराउनु अगाडि आफ्नो श्रीमानले सन्तानलाई नहेरेको भन्दै अलग हुने बारेमा सल्लाह लिएकी थिइन् र उनले सामाजिक सञ्जालको महिला समूहमा यो आग्रह गरेकी थिइन्। 37 वर्षीय नरेश भट्टले आफ्नी 28 वर्षीय श्रीमती ममता काफ्ले भाटलाई जुलाई 31मा अन्तिम पटक देखेका थिए, तर अगस्त 5 गते बेपत्ता भएको भन्दै प्रहरीले अनुसन्धान थालेपछि मात्र उनी बेपत्ता भएको बताएका थिए। उनलाई लामो अनुसन्धानपछि बिहिबार पक्राउ गरिएको थियो र जुलाई 30मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। अनुसन्धानको क्रममा नरेशले थप जानकारी दिए, तर आफ्नी श्रीमती हराएको रिपोर्ट गर्न र प्रहरीलाई सघाउन भने उनले मानेका थिएनन्। कथित रूपमा पुलिसलाई भने आफ्नी श्रीमती न्युयोर्कबाट टेक्सासमा आफन्तहरूलाई भेट्न गइन् भनेर उनले कथित बहाना बनाएका थिए। र अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि ममताको कुनै पनि राज्यमा आफन्तहरू छैनन् र उनको फोनले जुलाई 29 र अगस्त 1 को बीचमा फोन चलेको डेटा प्राप्त गरेको थियो। अन्ततः नरेशले अगस्त 5मा ममता हराएको जानकारी प्रहरीलाई दिए र अगस्त 5 र अगस्त 8 को बीचमा अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि ममता बेपत्ता भएकी थिइन्। नरेशले आफ्नी श्रीमती बेपत्ता भएको भयानक अनुभवलाई भावनात्मक रूपमा प्रतिबिम्बित गर्दै आलटाल गरिरहे। नरेशले आफ्नी श्रीमती यसअघि पनि 3 पटक बेपत्ता भएको दाबी उनले गरिरहे। नरेश भाट पक्राउ परेसँगै जब उनी पक्राउ परे तब उनले उनकी श्रीमती ममता भाटको हत्या गरेको भन्ने 5वटा प्रमाणहरू अनुसन्धानकर्ताहरूले फेला पारे। प्रमाण नम्बर 1, मास्टर बेडरुममा बाथरुमको बाथटबमा रगतको टाटाहरू फेला परेका थिए। र दोस्रो प्रमाण, नरेशले आफ्नी श्रीमतीको हत्या गरेको दिन 30 जुलाईमा एउटा मार्टबाट चक्कु किनेका थिए, लाइसोल र फ्रेभेज किन्दै गरेको देखिएका थिए, जसलाई प्रहरीले अपराधका प्रमाण सफा गर्न प्रयोग गरिएको हुन सक्ने आशंका गरे र नरेश भर्जिनियाबाट भाग्नै लागेको तयारी उनले गरेका थिए। र 3 नम्बर प्रमाण, ह्याङ्गरमा प्याक गरिएको उनका लुगाहरू र सुटकेसहरू तयारी गरेर बाहिर निकालिएको थियो। चौथो प्रमाण, उनले पासपोर्ट निकालेर बाहिर राखेका थिए, जहाँ चाहिँ उनले सहज रूपमा त्यसलाई प्रयोग गर्न सकोस्। र पाँचौँ प्रमाण, उनले भर्खरै आफ्नो टेस्ला कार पनि बेचेका थिए र आफ्नो घर पनि बेच्नका लागि उनले प्रयास गरिरहेका थिए। यसरी नरेश भाटको विषयमा देखेकै 5 प्रमाणले पक्कै पनि नरेश भाटले आफ्नी श्रीमतीलाई हत्या गरेको भन्ने कुरा आशंका प्रहरीले गरेको छ। र उनको विषयमा जब उनी पक्राउ परे शुक्रबार बहस चलेको थियो र अब आउने सोमबार फेरि पनि एकपटक बहस भएर सुनवाई हुनेछ। त्यसका लागि भने केही समय पर्खिनुपर्ने अवस्था छ। डाक्टर मौमिता देवनाथको पनि बलात्कारपछि हत्या गरिएको अवस्थाहरू छ र अहिले भारत मात्रै होइन सारा विश्व दुखेको छ। र यसरी डाक्टर मौमिताको हत्या भइरहँदाखेरि त्यहाँनिर धेरै आशंकाहरू छन् र अहिले पनि हत्यारा खुलेआम एउटा पाल्तु गुन्डा जस्तो भएर उनलाई चेक जाँच गरिरहेको अवस्थाहरू छ भने अहिले डाक्टर मौमिताको जुन एउटा अमानवीय ढङ्गबाट जुन तरिकाले हत्या गरिएको छ यस्तो कसैलाई पनि नहोस् र डाक्टर मौमिताको हत्या गरिनुको पछाडि हस्पिटलले जुन एउटा गतिविधि गर्थ्यो, हस्पिटलले जुन मानव तस्कर गर्थ्यो त्यसका डरलाग्दा ती करतुतहरू उनले थाहा पाए र त्यस पछाडि उनले अब त्यो बाहिर ल्याउँछन् भन्ने डरले हस्पिटलकै सेटिङमा हस्पिटलले नै त्यो डाक्टर मौमिताको हत्या गराइएको थियो सुनियोजित ढङ्गबाट भन्ने कुराहरू प्रशस्तै मात्रामा शङ्काहरू उब्जिरहेको अवस्थामा अहिले डाक्टर मौमिताको हत्या डरलाग्दो गरी राक्षसी ढङ्गबाट गरिएको छ। सञ्जय यादव जो कसुर जो हत्यारा छन् त्यो खुलेआम अहिले पनि उनलाई प्रहरीको हिरासतमा राखेर उनलाई अहिले चेक जाँच गर्ने काम भइरहेको छ। हालाकि यसको लागि जनताहरूले उसलाई मृत्युदण्ड दिनुपर्छ अथवा विभिन्न खालका सजायको माग गरेको अवस्था छ भने त्यसै बीचमा अहिले डाक्टर ममिताको हत्यालाई जोडेर एकजना अन्जुम भन्ने व्यक्तिको विषयमा सामाजिक सञ्जालमा एउटा समाचार भाइरल भइरहेको अवस्था छ। अन्जुम भन्ने व्यक्ति त्यही व्यक्ति थिए जसले डाक्टर ममितालाई बलात्कारपछि हत्या गर्नका लागि संलग्न भएका पात्रहरूमध्ये एकजना अन्जुम पनि हुन् भन्ने कुरा आएको छ। र अन्जुमले जब डाक्टर ममिताको हत्या भयो त्यसको लगत्तै फेरि अन्जुमको पनि हत्या भएको छ। अहिले उनी पनि जीवित छैनन्, उनको मृत्यु भइसकेको छ। किन मृत्यु भयो भन्दाखेरि त्यो डाक्टर ममिताको हत्यामा उनी संलग्न भइसके पश्चात उनी घर गए र घर गएर उनी एकदमै मातेको अवस्थामा घर पुगेर घरमा मातेको अवस्थामा पुगिसकिसके पछाडि उनी जब सुते, सुत्दाखेरि उनको मोबाइल जुन थियो उसले चलाउने मोबाइल त्यो चाहिँ दैनिक रूपमा उनको बहिनीले मोबाइलमा कार्टुनहरू हेर्ने गर्थे भन्ने कुराहरू छ। र जब कार्टुन हेर्ने क्रममा सदा चाहिँ उनको बहिनीले दाईको मोबाइल लगेर जब प्ले गरियो, जब मोबाइल खोलियो, मोबाइलभित्र डाक्टर ममितालाई जुन बलात्कारपछि हत्या गरिएको सम्पूर्ण दृश्यहरू रेकर्ड गरिएको थियो र त्यो दृश्य देखिसकिसके पछाडि बहिनी उसको परिवार अचम्मित भए र त्यो एउटा डरलाग्दो राक्षसीपन देखिसके पछाडि छोरा त्यसमा संलग्न भएको देखिसके पछाडि उनका बाबुले तत्कालै अन्जुम सुतेको कोठामा गए र हतौडा निकालेर त्यो हतौडाले अन्जुमको टाउकोमा पटक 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 प्रहार गरेर मारिदिएर उनको हत्या गरिदिए। त्यस पश्चात उनलाई प्रहरीले पक्राउ गरियो। पक्राउ गरिसके पछाडि बयानमा उनले भनेका छन् कि मैले मेरो छोरा भनेर जुन पालेको थिएँ, हुर्काएको थिएँ, जन्माएको थिएँ, त्यो छोरा होइन रहेछ, त्यो त राक्षस रहेछ। आज त्यसलाई मैले जुन कोखमा, जुन घरमा मैले हुर्काए पालेँ त्यसैलाई आज मैले समाप्त गरिदिएको छु, मारिदिएको छु। आज मैले मेरो एउटा छोरा मारेको होइन, तर मैले एउटा हत्यारा, एउटा राक्षसलाई मैले घरमै समाप्त गरिदिएको छु भनेर बडो गौरवको साथ भने बयान दिए। र त्यो चाहिँ अहिले उनकै बाबुले ती अन्जुम भन्ने व्यक्तिलाई मारिदिए भन्ने कुराहरू छ। र यो फोटो हामीले दृश्यमा राखिरहेको छौँ। यसको वास्तविकता के छ अहिले पनि थाहा छैन, तर पनि यस्ता खालका नरपिचासहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्दै आज देशव्यापी रूपमा आन्दोलनहरू चलिरहेको अवस्था छ। यो घटना सेलाउन नपाउँदैखेरि आज अमेरिकामा पनि नर्स ममता काफ्लेको आफ्नै श्रीमानबाट हत्या भएको छ र केही वर्ष अगाडि नेपालमा पनि निर्मला पन्तको यसरी नै बलात्कारपछि हत्या भयो। त्यो कुराको अहिलेसम्म निष्कर्ष आउन सकेन र हत्यारा अहिलेसम्म पक्राउ पर्न सकेन। यस्ता क्रूर दानव रूपी घटनाहरूले आज हरेकको मन भावविह्वल भएको छ। यस्तो घटना कसैलाई पनि नपरोस्। हामी कामना गरौँ मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित डाक्टर ममिता देवनाथको हत्यारालाई कडाभन्दा कडा कारवाही होस्। अमेरिकामा मारिएका ममता काफ्लेको पनि हत्यारा उनका श्रीमान भनिएको छ र त्यो श्रीमानलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्।